आज म छायाको बारेमा विशेष कुरा गर्छु। लाइट, अब्जेक्ट एन्ड स्याडो, यो तिनटैको बारेमा चर्चा गरौँ। लाइट भनेको प्रकाश, अब्जेक्ट भनेको वस्तु, स्याडो भनेको छाया। लाइटको आफ्नै एक्जिस्टेन्स हुन्छ, लाइट एक्जिस्ट्स। अब्जेक्टको पनि आफ्नै एक्जिस्टेन्स हुन्छ, अब्जेक्ट एक्जिस्ट्स। र यो दुइटै फिजिकली एक्जिस्ट गर्छ। अब लाइट र अब्जेक्टको कम्बिनेसनबाट छाया बन्छ। लाइट र अब्जेक्ट मध्ये एउटा पनि मिस भयो भने, मानुस लाइट छैन, अब्जेक्ट मात्रै छ, छाया बन्दैन। लाइट छ तर अब्जेक्ट छैन, छाया बन्दैन। भनेपछि छाया बन्नको लागि लाइट र अब्जेक्ट दुइटै चाहिन्छ। छायाको आफ्नो कुनै अस्तित्व देखिएन, तर पनि छायाको अहंकार हेरि नसक्नुहुन्छ, छायाको अहंकार सही नसक्नुहुन्छ। किन हुन्छ यस्तो त? छायालाई अब्जेक्टसँगको सामीप्यताको अहंकार हुन्छ। छायालाई अब्जेक्टसँगको नजदिकीको कारण अहंकार हुन्छ, क्लोजनेस एन्ड नियरनेस। र यो अहंकार छायाको लागि सबभन्दा खतरनाक छ। अब यस्तै हाम्रो धर्ममा पनि, अध्यात्ममा पनि देखिन्छ। अधिकतर शिष्यहरू, साधक जीवहरू जो चाहिँ गुरुजीको सामीप्यमा हुन्छन्, नजदिकमा हुन्छन्, उहाँहरूको छुट्टै अहंकार हुन्छ। जबकि गुरुजीहरू बार बार भन्नुहुन्छ, तपाईहरू आफ्नो बाटो आफै बनाउनुस्, आफ्नो बाटोमा आफै हिँड्नुस्, म त टर्च लाइट मात्र हुँ, म बाटो देखाउने मात्र हुँ। तर अधिकतर शिष्यहरू, अधिकतर साधक जीवहरू जो चाहिँ गुरुजीको नजिकमा हुन्छ, सामीप्यमा हुन्छ, उहाँहरूको अहंकारको कारणले गुरुको यो वक्तव्य, गुरुको यो महत्त्वपूर्ण भनाइ पनि ओझेलमा पर्छ। उहाँहरू सुन्नु नै चाहन्नुहुन्न या सुनेर पनि नसुनेको जस्तो गरिदिनुहुन्छ। यसै कारणले हुन त बुद्धले आफ्नो दियो आफै बालिसक्नु भएको थियो, तर यस्तै चाहिँ शिष्यहरूको कारणले उहाँले भन्नु पर्यो, अपो दीपो भव, आफ्नो दियो आफै बाल। र गौतम बुद्धको सबैभन्दा महत्त्वपूर्ण वक्तव्यमध्ये यो वक्तव्य पर्छ, अपो दीपो भव। त्यसकारण म आज भन्न चाहन्छु, गुरुको एकदमै नजिकका शिष्यहरू जो भौतिक रूपले नजिक हुन्छन्, सामीप्यमा हुन्छ, उहाँहरूको लागि यो नजदिकी, यो सामीप्यता वरदान बन्न सकोस्, अभिशाप चाहिँ होइन, वरदान बन्न सकोस् भनेर म शुभकामना गर्छु। तर यो धेरै केसमा यो सामीप्यता, यो नजदिकी अभिशाप पनि बनिरहेको हुन्छ। यसलाई गुरुज्यूहरूले पनि र शिष्यज्यूहरूले पनि मनन गर्नुपर्छ। धन्यवाद। नमस्कार। सर्वमङ्गलम।